सम्पूर्णमा नमस्कार। अब आज हाम्रो गढी गाउँपालिकाको प्राङ्गणमा हुन गइरहेको 2081-82 को सार्वजनिक सुनवाई कार्यक्रम सुरु हुन गइरहेको छ। गढी गाउँपालिकाले 2081-82 आर्थिक वर्षमा गरेका कामहरू, कसरी काम गरिरहेको छ, के के काम गर्यो लगायतका विषयहरू यहाँहरूलाई जानकारी गराउने र त्यस कार्यक्रमका बारेमा यहाँहरूले जानकारी लिनको लागि यो कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमलाई संयोजन गरिरहेको छ कोशी मिडिया नेटवर्क अर्थात् विराट टेलिभिजनले। यो कार्यक्रम विराट टेलिभिजनमा प्रसारण समेत भएको हुनाले यहाँहरूले प्रश्न गर्दाखेरि अश्लील शब्द र कसैलाई गाली गलौज होच्याउने शब्द प्रयोग नगरिदिनु हुन अनुरोध गर्दछु। आफ्ना कुराहरू नरम तरिकाले आफूले पालो पर्खेर हात उठाएर प्रश्न गरिदिनु होला। यो कार्यक्रम देशैभरि टेलिभिजन मार्फत जाने भएको हुनाले आफ्नो शब्दहरू अलिकति मर्यादित भाषा प्रयोग गरिदिनु हुन अनुरोध गर्दछौँ र एकैचोटि सबैजनाले नबोलिदिनु होला, पालो पर्खेर बोलिदिनु होला। र त्यसै गरी अब हाम्रो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिज्यू हुनुहुन्छ, अहिले कार्य व्यस्तताले यहीँ हुनुहुन्छ, उता हुनुहुन्छ आसनारायण चौधरी, उहाँलाई प्रमुख अतिथिको आसन गर्नुहुन्छ। म उहाँ आएपछि आसन गराउनेछु। त्यसै गरी उपप्रमुखज्यू पनि बाहिर हुनुहुन्छ, उहाँहरू आइहाल्यो भन्नुहुन्छ एकैछिन। त्यसै गरी हामी माझ कार्यपालिका सदस्य तथा वडा नम्बर 2 का अध्यक्ष प्रभाकर माझीज्यूको उपस्थित छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रदीप कुमार चौधरी वडा नम्बर 1 का अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का अध्यक्ष कुशेश्वर यादवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का अध्यक्ष रामसेवक साहु तेलीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का अध्यक्ष चन्द्र कुमार सरदारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का अध्यक्ष तेतर साहुज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य श्याम कुमार माझीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी रामसेवक शर्मा खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सहनी देवी उराव कार्यपालिका सदस्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी उम्दा देवी महतोज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी निलम कुमारी ऋषिदेवज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सम्पूर्ण युवा साथीहरू, खेलाडी साथीहरूको पनि उपस्थित छ, सम्पूर्णलाई यता आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यहाँ आएर जानकारी पाएपछि पुनः आसन ग्रहण गराउनेछु भनेको छु। त्यसका लागि वडा नम्बर 6 का अध्यक्ष तेतर साहुज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी लेखा शाखा प्रमुख बाबुराम पौडेलज्यूलाई अति आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी योजना शाखा प्रमुख लोकराज निरौलाज्यूलाई अति आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी इन्जिनियर पुष्पराज चौधरीज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी शिक्षा शाखा प्रमुख छवि खड्काज्यूको उपस्थित छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य शाखा प्रमुख राजेन्द्र यादवज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कृषि शाखा प्रमुख जिमी चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पशु शाखा प्रमुख ब्रह्मदेव यादवज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रशासन शाखा प्रमुख हरिराम शाहज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिन्सी शाखा प्रमुख ध्रुवनारायण चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो एक लाइन कुर्सी यहाँ राखेर हाम्रो शाखा प्रमुखज्यूहरूलाई यताबाट कुनै प्रश्न आएमा उहाँहरूलाई दिन सजिलो हुन्छ, त्यो भएर यो कुर्सी यता व्यवस्थापन गरिदिने एक लाइन राखिदिनु हुन अनुरोध गर्दछु। नारायण माझीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सदस्यज्यूहरू उपेन्द्र प्रसाद यादवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नानीमाया धिमाल चौधरी बलराम माझीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। रसिक खाँज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री श्यामकुमार यादव, ऋषिदेव ताराचन्द्र यादवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। विभिन्न शाखाहरूले गरेका कामका बारेमा जानकारी गराउने कार्यक्रम रहेको छ। त्यसका लागि स्वास्थ्य शाखाले कसरी काम गरिरहेको छ, के के काम गर्यो, यो आर्थिक वर्ष 2081-82 भएका कामका विषयमा जानकारी गराउनु हुनका लागि स्वास्थ्य शाखा प्रमुख राजेन्द्र यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 1 देखि 6 सम्मका वडाध्यक्षज्यूहरू, गढी गाउँपालिकाको स्वास्थ्यतर्फको प्रस्तुति गर्न गइरहेको छु। यो प्रस्तुति यो फागुन साउनदेखि फागुनसम्मको स्वास्थ्यका कार्यक्रमहरू तथा बजेट विनियोजन तथा खर्चको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। हाम्रो स्वास्थ्यतर्फ सबभन्दा पहिले म कार्यक्रमहरू के के भएको छ र बजेट कति थियो, खर्च कति भयो र बाँकी कति छ त्यो अनुसार म प्रस्तुत गर्न गइरहेको छु। हाम्रो स्वास्थ्यतर्फ प्रत्येक महिना मासिक मिटिङ हुन्छ, त्यसमा स्वास्थ्यका कार्यक्रमहरूको डाटा भेरिफिकेसन हुन्छ र त्यसमा बजेट जम्मा 2,30,000 छ र खर्च चाहिँ 1,36,500 भएको छ भने बाँकी 93,500 रहेको छ। त्यसै गरी सशर्ततर्फको म अहिले सुनाइरहेको छु। औषधि खरिदमा सशर्तको बजेट। त्यसै गरी यो हाम्रो परिवार योजना सेवा, यसमा परिवार नियोजनको क्याम्प सञ्चालन गरेका थियो, यसमा बजेट 1,82,000 थियो, खर्च 1,02,000 भएको छ र बाँकी 80,000 रहेको छ। त्यसै गरी पोषण कार्यक्रममा बजेट 4,08,000 रहेको छ, यसमा खर्च 79,200 भएको छ र बाँकी 3,18,800 रहेको छ। त्यसै गरी हाम्रो गढी गाउँपालिकामा एचपिभी खोप अभियान कार्यक्रम यो सञ्चालन गरेका थियौँ हामीले। यो चाहिँ खास गरी 6 कक्षादेखि 10 कक्षासम्मका छात्राहरूलाई पाठेघरको मुखको क्यान्सर सम्बन्धी खोप लगाएको थियो र विद्यालयमा जाने 10 देखि 14 वर्षसम्मकालाई यो खोप लगाएको थियो। यसमा 2,55,000 बजेट थियो र 2,55,000 खर्च भएको छ। त्यसै गरी स्वास्थ्य कर्मीहरूलाई इम्प्लान्ट तालिममा 2 लाख बजेट थियो। इम्प्लान्ट भनेको परिवार नियोजनको एउटा साधन हो। यसको हामीले गढी गाउँपालिकाबाट जम्मा 6जना, नमस्कार, 6जना स्वास्थ्यकर्मीलाई तालिममा सहभागी गरायौँ र 2 लाख खर्च भएको छ। त्यसै गरी एउटा एमएसएस कार्यक्रम हुन्छ स्वास्थ्यतर्फ, न्यूनतम सेवा मापदण्ड, यसमा 1,35,000 बजेट थियो। यो पनि हामीले सम्पन्न गरिसकेका छौँ, सबै खर्च भएको छ। र किशोर किशोरी स्वास्थ्य सेवामा यो विद्यालय शिक्षा कार्यक्रम थियो, यसमा 84,000 बजेट छ र 20,000 खर्च भएको छ, बाँकी 64,000 रहेको छ। त्यसै गरी यो राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम अन्तर्गत पोसाक प्रोत्साहन र यथार्थ खर्च शीर्षकमा 17,38,000 बजेट थियो, जसमध्ये 4,74,000 खर्च भएको छ र बाँकी 12,64,000 रहेको छ। एउटा प्रजनन रुग्णता स्वास्थ्य सेवा, यो भनेको महिलाहरूको पाठेघर सम्बन्धी क्यान्सरको स्क्रिनिङ कार्यक्रम थियो। यसमा 2,20,000 बजेट थियो र 2,20,000 खर्च भएको छ। यो कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसैगरी यो क्षयरोग सम्बन्धी कार्यक्रममा 1,05,000 बजेट थियो र यसमा समीक्षा लगायतका कार्यक्रमहरू थियो। यसमा हामीले समीक्षा सम्पन्न गरिसकेका छौँ र 67,100 खर्च भएको छ, बाँकी 37,900 रहेको छ। यो सशर्त तर्फको मैले सुनाएँ, यो फागुनसम्मको। हाम्रो मैले यसपालि प्रस्तुतिको क्रममा सेवाहरू पनि राखेको छौँ। अब हाम्रो मासिक रूपमा जुन स्वास्थ्य संस्थाहरूबाट सेवा दिइरहेछौँ त्यो सेवाहरू पनि यहाँ राखेको छौँ साउनदेखि फागुनसम्मको। म एक मुष्टमा भन्न गइरहेको छु। यस गढी गाउँपालिका अन्तर्गतको स्वास्थ्य संस्थाहरूबाट जम्मा महिला 27,524 जनाले सेवा लिएको छ भने पुरुष 20,434 जनाले सेवा लिएको छ। दुवै जोडेर जम्मा कुल जम्मा 47,958 रहेको छ। त्यसै गरी हाम्रो गाउँघर क्लिनिकहरू सञ्चालन हुन्छ, त्यसबाट सेवा लिएका जम्मा सेवाग्राहीहरू 2713 रहेको छ भने खोप क्लिनिकबाट खोप पाएका बच्चाहरूको सङ्ख्या 3887 रहेको छ। त्यसै अन्य सेवामा महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले दिनुहुन्छ, त्यसमा 20,233 जनाले सेवा लिएको छ। अघि मैले यो एचपिभी खोप कार्यक्रम भनेको थिएँ। एचपिभी खोप कार्यक्रम जुन कक्षा 6 देखि 10 सम्मका छात्राहरूले यो पाठेघरको क्यान्सरबाट बच्नलाई खोप लगाएको थियो। यसको पनि मैले कतिजनाले लगाए त एउटा कम्पाइल गरेर बनाएको छु। छात्राहरू स्कुल पढ्ने छात्राहरू हो र विद्यालय नजाने पनि रहेको छ, 10 देखि 14 वर्षसम्मका। र अर्को जुन एउटा कार्यक्रम मैले भनेको थिएँ एकीकृत प्रजनन स्वास्थ्य शिविर, यसमा जम्मा सेवा लिएका यो 30 देखि 49 वर्षका महिलाहरूको सङ्ख्या 296 रहेको छ स्क्रिन गरेको। त्यसमध्ये 25 जना भिआइए पोजिटिभ भएको थियो र 50 वर्षमाथिका महिलाहरूको सङ्ख्या 59 रहेको छ। यो सबै नर्मल थियो। र एउटा प्रविधि हुन्छ जुन महिलाहरूको पाठेघरमा त्यहाँ समस्या देखिँदा एउटा सेक्ने प्रविधि, त्यसमा 24 जनाले सेवा लिएको छ भने यो आङ खस्ने समस्याको पनि हामीले युटेरस प्रोल्याप्स भन्छ, त्यसमा पनि स्क्रिन गरेका थियो र 272 जनाले सेवा लिएको थियो। यसमा यो युटेरस प्रोल्याप्स स्टेज 1, 1 र 2 को 11 जना थियो भने स्टेज 3 को 5 जना र 4 को 2 जना रहेको थियो। रिङ पेसरी लगाएर पनि हामीले उपचार गरेका थियौँ 13 जनाको, 1 जना रिफर गरेका थियौँ। यसरी हामी यसपालि सेवा पनि राखेका छौँ, के के सेवा दिँदै गरेका छौँ यो छोटकरीमा संक्षिप्तमा। यति भन्दै म आफ्नो छोटो प्रस्तुति यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो स्वास्थ्य शाखाका प्रमुख राजेन्द्र यादवज्यू। त्यसै गरी उहाँले स्वास्थ्यका शाखाले गरेका काम कर्तव्यहरूको विषयमा यहाँहरूलाई जानकारी गराउनु भएको छ। अब यहाँहरूलाई कुनै पनि प्रश्न छ भने टिपेर राख्नुहोला, हामी केही क्षणपछि यहाँहरूलाई समय दिनेछौँ र त्यो समयमा यहाँहरूले प्रश्न राख्न पाउनुहुनेछ। त्यसै गरी हामीमाझ अघि पनि भनेको थिएँ, तर उहाँहरू हुनुहुन्थ्यो। प्रमुख अतिथिज्यूको आसन ग्रहण भएको छ। सम्पूर्ण ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु र आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू आशनारायण चौधरी यस पालिकाका पालिका प्रमुख तथा अध्यक्षज्यू। त्यसै गरी अब आफ्नो शाखाको विषयमा जानकारी राखिदिनु हुनको लागि, कुरा राखिदिनु हुनको लागि कृषि शाखाको शाखा प्रमुख जिमी चौधरीज्यूलाई अनुरोध गर्दछु।